तपाईँ प्रेममा हुनुहुन्छ?
प्रेममा
हुनुहुन्थ्यो?
बढी जस्तो म त्यो दिनहरू सम्झेर रुन्छु। म
ए, प्रेम गर्नु छैन अब?
अब छैन, सँगै जिम्ला सँगै मरौँला बरु भन्ने चाहिँ कुरा मैले नि गरेको थिएँ। र मुटुमा बसेको मान्छेलाई कसरी छोड्न सक्छु भन्थ्यो कि। अनि म केही छिन अगाडि उहाँले गीत गाउँदाखेरि चाहिँ एकदमै हाँसिरहेको थिएँ, एकदमै उफडिरहेको थिएँ होइन। जब उहाँको गीत सुन्दाखेरि चाहिँ मेरो यहाँ भित्री मन नै छोइदियो कि उहाँको गीतले। मतलब रुन खोजेको थिएन, मतलब एक्टिङ गर्दा गर्दै नाच्दा नाच्दै मेरो आँखामा कसरी आँसु आयो मैले कन्ट्रोल नै गर्न सकेन कि।
त्यो गीत
यस्तो भिडियो देख्दाखेरि कसको मुटु काम्दैन क्या गाइस, कसको मुटु काम्दैन? ल हेरिस्यो, जलेकै दिनको सीसीटीभी क्यामेरा पनि छ के यहाँ हेर्छ न। यो आचल नाथ है 25 सेप्टेम्बर ऊ 2:30 बजेतिर हिँडिरहेको छ क्या आफ्नो साथी सरू भन्ने साथीहरूसँग होइन। 2:30 बजीतिर हिँडेको छ। अनि त्यसको ठ्याक्कै एक घन्टापछि I don't know के भएर भिजेको हो त्यो सुरुवाल, थाहा भएन। सुरुवाल भिजेको पनि छ र प्लस लाइटर पनि उसले हातमा क्यारी गरेको छ। हेरिस्यो, मजाले भिडियो हेरिस्यो। यो स्कुटरमा बस्ने होइसिन्छ नि जो मान्छे, ऊ र उसको बुढासँग चाहिँ आचलनाथको एकदमै झगडा भइरहेको थियो अरे होइन। जलाएको बेला पनि उनीहरू बुढाबुढी साइडमै थियो अरे कि त्यो भिडियो छ नि यो जुन जलेको भिडियोमा। भनेपछि त यहाँ केही न केही त छ नि होइन। अनि यो वन्दना भन्ने साथीसँग पनि यति रोएको छ, उनीहरूलाई अपराधी नहोला रे, तर उनीहरूलाई पुलिसले होइन लगेर राम्रोसँग सोधखोज गरेर केस के हो, त्यहाँ के भएको थियो त्यो त भन्नु पत्ता लगाउन सक्छ नि। खोइ खोज तलास भएको छ कि छैन अहिलेसम्म मैले त्यसको रिलेटेड न्युजै पाएको छुइनँ। मलाई जहाँसम्म लाग्छ हामीले उहाँको अपराधीलाई भेट्दैनौँ पनि के, भनिदिन्छ कि उहाँ आफैले जिउमा आगो लगाएको हो भनेर। गरिब मान्छेहरू मरेको नि त्यो ठुलो मान्दैन क्या मान्छेले, किरा मरेको जस्तै मान्छ कि। हाम्रो देशको कानुन नि अब दैवले जानुन् भन्नेको एउटा उखान छ, त्यही नै हो क्या। पैसा पनि हुँदैन कसैलाई किन्नको लागि, हुने भनेको त केवल भोइसै होइन। अनि त्यो भोइस युज गर्दा पनि कति धेरै रिस, कति धेरै डाहा गरिस हजुरहरूले।
बिछोड। तपाईँ प्रेममा कहिले ब्रेकअप भयो? कति अगाडि
ब्रेकअप भन्दा नि विश्वासघात भएको थियो।
भयो?
अनि मैले आँखा चिम्लेर विश्वास अनि मेरै पिठ पछाडि छुरा हानेर अर्कैसँग पहिले नै बिहे भइसक्यो रहेछ।
ए अँ।
अनि मलाई थाहा नै थिएन। अनि मेरो लागि मर्छु भन्ने मान्छे, अनि जस्तै आएर चाहिँ म यो गरिदिन्छु ऊ गरिदिन्छु भन्ने मान्छे होइन, अहिले आएर चाहिँ फोनमै नआयो। अनि फोनमै आएन, अनि फेरि कन्ट्याक्टमै आएन। मैले भने ठिक छ, मलाई चाहिँ झुट बोल्ने, कहिले मेरो यस्तो भयो कहिले उस्तो भयो भन्ने यताउति गर्ने। अनि त्यसपछि चाहिँ मैले सोचेँ कि ठिकै छ, उसको खुसीमै मेरो खुसी हो भनेर सबै कुराहरू त्यागेर अगाडि बढेको। अनि
अब केही दिन मात्र मसँग बाँकी छ। अब तिमीहरूदेखि टाढा जाँदैछु। मलाई कहिले फर्किन मन छैन यो नेपालमा। मेरो लास पनि बाकसमा न। सबैदेखि मन अगाइसकेको छ। आफन्तीले पनि मलाई आफूबाट टाढा राखेका छन्। यदि म मरेको खबर सुनिहाल्यो भने मेरो आचल नाथले केही समय अगाडि टिकटकमा यस्तो लेखेकी थिइन्।
सामाजिक सञ्जाल टिकटकबाट उदाएकी कलाकार आचल नाथको मृत्यु प्रकरणले लियो नयाँ मोड। उनको प्रेमी भनी प्रचारित युवा सहित 5 जनामाथि किटानी जाहेरी दर्ता। दर्शकबिन, पेप्सीकोला स्थित एक ग्यारेजमा शरीरको 80% भूभाग जलेको अवस्थामा फेला परेकी सुदूरकी चेली आचल नाथको पार्थिव शरीर पशुपति आर्यघाटमा अन्तिम दाह संस्कार गरेसँगै परिवारले आचललाई मर्न बाध्य बनाउने युवकको नाममा दिएको किटानी जाहेरीको आधारमा ती प्रेमी भनिएका युवकलाई पक्राउ गरी प्रहरीले अनुसन्धान थालेको छ।
कति भयो तपाईँहरू प्रेम सम्बन्धमा कति समय बस्नुभयो र कति समय भयो अहिले ब्रेकअप भएको?
हाम्रो धेरै भएन, एक नजरको भेट, एक नजरको बोली, अनि त्यस्तै हो भनौँ।
तपाईँ उमेरले धेरै ठुलो भइसक्नु भएको छैन, परिपक्व हुनुहुन्न, 19-20 वर्षै भयो होला बढीमा बढी होइन। छोटै समयमा प्रेममा पर्नु भएछ, यो जानाजान भयो कि अन्जानमा भयो कि कस्तो भयो अलिकति आचल भन्नुहोस्।
यस्तो अन्जानमै भयो भनौँ न। अब मलाई चाहिँ अब यस्तो डराएको थिएँ कि उसले भन्थ्यो म मरिदिने, म यस्तो गरिदिने भन्थ्यो। अनि म चाहिँ डराएँ, भोलिको दिन गएर मलाई चाहिँ त्यो चोट नपुगोस् कि मैले आफ्नो करियर हेर्नु छ, लाइफ हेर्नु छ, मैले मेरो परिवारलाई पाल्नु छ अनि यताउति भनेर चाहिँ धेरै सोच्थेँ म। अनि म चाहिँ झन् उसले भन्थ्यो कि उसले उसको आफ्नोले पनि सोच्यो यार उसलाई उसको बिहे भएको थियो भन्ने मलाई चाहिँ थाहा थिएन। उसको आफ्नोले चाहिँ भन्यो यार कहीँ भोलिको दिन गएर उसलाई धोका दिने, मुटुमा बसेको मान्छेलाई कसरी छोड्न सक्छु भन्थ्यो कि। अनि म छोड्न सक्दैन, म तेरो लागि फ्यामिली त्यागिदिन्छु, यो गरिदिन्छु। मैले भने मेरो लागि फ्यामिली त्याग्नु पर्दैन कसैले पनि। म चाहन्छु कि मेरो कारणले आफ्नो बुवा आमा बुवालाई नत्याग्नुहोस् भन्छु कि कसैलाई पनि, किनभने आमा बुवा जस्तो यो संसारमा कोही पनि हुँदैन।
त जति सत्य सावित्री बन्न खोज्छ त्यति सत्य सावित्री त पनि छैनस्, बुझिस् कि नै? याद राख, तँलाई यति न्याय मिलेको छैन भने पुलिस चौकी जा। कानुन के को लागि बनेको? त जस्तो पीडितको लागि बनेको हो नि। सुन बहिनी, जब तेरो श्रीमान तसँग रहिराखेन भने सुन, कानुन धरी जा, मलाई न्याय चाहियो सही साहब भनेर जा। तर भन्न आउँदैन भने म भनिदिन्छु, मलाई न्याय चाहियो सही साहब, म माथि अन्याय भयो, अत्याचार भयो, मलाई न्याय चाहियो, मलाई आजादी भन्दा मेरो बुढो अरूसँग लाग्यो होइन, यो केटीसँग शङ्का छ, काहीँ यो कुरा सत्यता हो कि होइन? हेर बहिनी, आँखाले देखेको कुरा त सत्यता हुँदैन भने तैँले आफूमा आफू भर गरेको कुरालाई कसरी सत्यता मान्छस्? सुन, लास्टमा मैले मुद्दा हाल्नु पर्यो भने लास्टमा जाने भनेकै तेरो पोइ हो जेलमा, विचार गर। यति कुरा चाहिँ भन। मलाई सोझो सोच्या होला, जति सोझो सोचेछस् नि त्यति सोझो पनि म छैन नि, याद राख। यति कुरा पनि सुनिराख बहिनी। जब तेरो श्रीमान तसँग छैन भने, किनभने तेरो मुख गतिलो हुनु पर्यो नि तेरो श्रीमान तसँग रहनलाई। तेरो यो छुच्चो मुख छ नि, तेरो त्यो साथीसँग बोले जस्तो अस्ति पसलमा बोलेको थिइस् नि हामी घुम्न गएको दिन, त्यो साथीसँग बोले जस्तो मसँग हुँदैन नि बहिनी। सुन, तैँले सम्बन्ध टिकाउनलाई नि आफ्नो मुखलाई सम्हालेर बस्नुपर्छ, सम्बन्ध त्यसपछि टिक्छ। त जस्तो जाँठीलाई के थाहा सम्बन्धको अर्थ के हो भनेर। एक घरा लोन खाए पो हुन्छ त नि, 10 घरा लोन खानेलाई त के थाहा हुन्छ सम्बन्ध के हो, कोहीको कदर के हो, छोराछोरीको कदर के हो भने त्यसपछि थाहा हुन्छ, त्यो नारीलाई थाहा हुन्छ, त जस्तो जाँठीलाई थाहा हुँदैन, बुझिस् बहिनी? बाक सोझो पनि त्यति छु भने टेढो पनि त्यत्तिकै छु, बुझिस् कि नै? त्यही भएर मेरो सोझोको फाइदा नउठा।
यतैको हुनुहुन्थ्यो कि सुदूरपश्चिम बाहिरको हुनुहुन्थ्यो कि यतैको?
यतैकै हुनुहुन्थ्यो।
त्यसपछि तपाईँले उहाँको बिहेको सबै कुरा थाहा पाउनुभयो, बिहे हुँदैछ भन्ने कुरा पनि, बिहे भइसकेपछि पनि गतिविधि?
मलाई उसैले भनेको थियो।
हजुर, गर्दैछु बिहे भनेर।
अनि मैले चाहिँ मैले बिहे गरिसकेँ यताउति भनिसकेपछि
ए, गर्नुभन्दा अगाडिको पिरियडमा तपाईँलाई केही पनि थाहा थिएन?
के पनि थाहा थिएन मलाई।
ए अँ,
उहाँले चाहिँ मलाई यस्तो भन्नुभयो, म मरिदिन्छु, यो गरिदिन्छु, यताउति इधर उधर भन्नुहुन्थ्यो। मैले चाहिँ सँगै जिम्ला सँगै मरौँला बरु भन्ने चाहिँ कुरा मैले नि गरेको थिएँ। अनि मलाई त्यस्तो मलाई झुटो बोलिरहेछ, मलाई पटक्कै झुट बोलेको मलाई मन पर्दैन। म चाहिँ एकदमै रिस उठिहाल्ने कि मलाई आफू नि कहिले नि बच्चैदेखि लिएर झुट बोल्न नि सिकेन, अनि झुट बोल्न नि आउँदा नि आएन कि जुन मनमा हो सत्य कुरा हो म त्यही नै भन्थेँ कि उसलाई। अनि
मेरो पछि लाग्ने को भन आफ, तँलाई मैले कति नम्बरबाट ब्लग हाने, तँलाई कतिसम्म मैले गरेँ, तैँले कति पछि लागिस् थाहा छ? कहिले कोही हाम्रो सम्बन्ध मिलाउन आयो, कहिले कोही हाम्रो सम्बन्ध मिलाउन आयो, तेरो पछि म लागेको थिएँ भन्न। अब मेरो पछि त तै लागेको थिइस्, म त लागेको थिएन। अरे तँलाई पाउनको लागि तेरो दाइ भाइ हातको पनि कुटाइ खान तयार छु रे भन्ने मान्छेले आज आएर के भयो? मेरो घरमा गइस्, जबरजस्ती गइस्, तँलाई मैले लगेर गएको थिएँ, म त डरले नाइ भनेको थिएँ। मेरो हजुरबुवाको श्राद्धको दिन को गएको थियो? कोहीले हालेको थियो माइती घरको फर्स्ट भिडियो भनेर? अहिले आएर मलाई नराम्रो भन्छस्? मैले के बिगारिदिएको छु भन्न? पहिला गएर राम्रोसँग मान्छेलाई चिन्ने गर्ने, फेरि विचार गर। धेरै म बोलेन, मेरो सोझोपनको फाइदा उठाउने काम पनि नगर नि। मैले कसैको केही बिगारेको छैन, कसैको केही खाइदिएको पनि छैन।
पहिलो प्रेम थियो कि त्योभन्दा अगाडि पनि कतै प्रेम भएको थियो?
नै मेरो पहिलो प्रेम नै हो भनौँ न, असफल भयो भनौँ।
पहिलो प्रेम नै असफल भयो। अब कसरी अगाडि बढ्ने?
अब कसरी अगाडि बढ्ने? अब मैले आफ्नो आमा बुवाको मुख हेरेर अगाडि बढ्ने। मलाई
प्रेम गर्नु छैन अब?
अब छैन। त्यो चाहिँ पहिल्यैदेखि बिहे भएको रहेछ, त्यो चाहिँ मलाई थाहा थिएन।
ए, तपाईँसँग प्रेम गर्दै गर्दा पहिले नै बिहा भइसकेको रहेछ?
पहिले नै बिहे भएको थियो उसको।
ओहो, अनि तपाईँलाई थाहा भएन त्यो कुरा बिचमा कुराकानीबाट भेटघाटबाट?
मतलब यस्तो हो कि मलाई साथीहरूले भनेको थियो उसको बिहे भइसक्यो यताउति भन्दाखेरि चाहिँ मैले चाहिँ विश्वास गरेको थिएन, विश्वास गरेको थिएँ तर उसको कसम खाएको देखेर चाहिँ मैले चाहिँ विश्वास लागेन कि दुनियाँको कुरामा म विश्वास गर्थेन के।
मैले भर्खर एउटा भिडियो हेरेको थिएँ होइन, मेरो सौता भन्नुदिले हालेको थियो। सौता त के भन्नु होइन, पहिला पनि अर्काको बुढी थियो, अहिले नि अब मेरो सौता बन्न आइहाले। अनि धेरै कुराहरू चुरीफुरी देखाइरहेको छ। सुन बहिनी, दम छ भने मैले गर्दा भाइरल भएको आइडी उडा एक, दम छ भने त्यो आइडी बन्द गर। मेरो आइडी चलाउनु तेरो के औकात छ भन त, मेरो अगाडि के हैसियत छ भन त? कसको लागि भिडियो हालिस् रे? मेरो बुढाको एक्सको लागि रे। तेरो थोप्रा हेरेछस्, मेरो चप्पल भन्दा तलको छ, बुझिस्? अलि ठुलो कुरा नगर्ने बहिनी, याद राख, तेरो पोल पुरै नखोल्नु पर्ला। तैँले मलाई के भनिस् रे? बोल्न मन लाग्छ भने भन्न, सिधै बोल्न आइज न मुखनिर। टाढाबाट किन भोगिरहेछस्? मेसेज गरेर च्याट गरेर किन भोगिरहेछस् के मसँग? दम छ भने मुखनिर आएर भोग, बुझिस्? मैले गर्दा भाइरल भएको आइडी बन्द गर। दम छ भने भाइरल भएर देखा। तिमीहरू नि मेरो कारणले भाइरल भएको।
सुन, म होइन कि तिमीहरू हो क्या, मेरो कारणले गर्दा तिमीहरू भाइरल भएको हो, अनि मैले गर्दा तिमीहरू चिनिएको हो। धेरै कुकुरको जसरी नभोग्दा हुन्छ क्या। अहिले आएर तेरो लागि म नराम्रो भएँ, हिजोसम्म त जस्तो बुढी पाउनु त के अरे भाग्यमै लेखेर ल्याउनु पर्छ, सिरी लेखेर ल्याउनु पर्छ भन्ने मान्छेले त अहिले कुकुरको जसरी किन भोगिरहेको हो क्या तिमीहरू दुईजना? किन मलाई बाँच्न दिइरहेको छैनौ क्या? किन कहिले कसैले टेन्सन दिइरहेछ, कहिले कसैले टेन्सन दिइन? मैले होइन हौ तिमीहरूको के बिगारिदिएको छु के, के खाइदिएको छु क्या? अहिले आएर यतिसम्म गरिरहेको छ। कुनै दिन त तेरो लागि म धेरै राम्रो थिएँ त, मैले तेरो बारेमा नराम्रो केही पनि भनेको छैन त, किन भोगिरहेको छस् क्या? कुकुरको जस्तै नभोग, फेरि विचार गर।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।